नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Nepali communist party नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू कुनै पनि प्रकारको छानबिन गर्नका लागि तयार रहेको बताएका छन्। आज पार्टी कार्यालयमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले विगतका निर्णयहरूको जिम्मेवारी लिन आफू तयार रहेको स्पष्ट पारेका हुन्। आफूमाथि हुने सबै छानबिनका लागि तयार रहेको पनि उनले बताए। उनले आफ्नो कार्यकालमा भएका निर्णयहरू पारदर्शी रहेको र त्यसको सामना गर्न आफू डराउनु नपर्ने जिकिर गरेका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकार र नयाँ भनिएका शक्तिहरूको सुशासनको मुकुन्डो उत्रिएको टिप्पणी गरेका छन्। सुशासनका नाममा आएका मन्त्री र सभामुखको पारदर्शिताको धज्जी उडाएको उनको आरोप रहेको छ। सभामुखको सम्पत्ति विवरणमाथि प्रश्न उठाउँदै उनले श्रमिकबाट मालिक बन्नु अपराध नभएको तर विदेशमा कमाएको भनिएको सम्पत्ति कुन च्यानलबाट आयो, राज्यलाई कर तिरेको छ कि छैन भन्ने जवाफ दिनुपर्ने बताएका थिए। उनले मन्त्रीहरूले सम्पत्ति विवरण बुझाउन आलटाल गरेको प्रति आपत्ति जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले निजी क्षेत्रको पुँजी र उद्यमशीलतालाई बलियो बनाउन सके मात्रै देशको अर्थतन्त्र बलियो हुने बताएका छन्। राष्ट्रिय उद्यम विकास सहजकर्ता महासङ्घ नेपालको तेस्रो राष्ट्रिय महाधिवेशनमा आज सम्बोधन गर्दै झाले निजी क्षेत्रको विकास बिना अर्थतन्त्र मजबुत हुन नसक्ने बताएका थिए। यही चैत्र 30 गतेदेखि आगामी वैशाख 7 गतेसम्म सरकारले शून्य बाँकी फाइल अभियान सञ्चालन गर्ने भएको छ। कार्यालयमा दर्ता भएका फाइल, सुरुवात भएका टिप्पणी लगायतका फाइल विभिन्न तह र टेबलमा अनावश्यक रूपमा थन्किने, निर्णयमा ढिलाइ हुने प्रवृत्ति रोक्नका लागि यस्तो अभियान सञ्चालन गर्न लागि प्रधानमन्त्री कार्यालयले जनाएको छ। यस्तै तलै कार्यान्वयन गर्नुपर्ने फाइल अनावश्यक रूपमा माथिल्लो तहमा पठाइने तथा सेवा प्रवाह प्रभावित हुने अवस्थालाई न्यूनीकरण गर्न सबै सरकारी कार्यालयमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन गर्न लागि प्रधानमन्त्री कार्यालयको भनाइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार पनि ओपिडी सेवा सञ्चालन गर्न निर्देशन दिएपछि नेपाल चिकित्सक सङ्घले गम्भीर ध्यानाकर्षण भएको बताउँदै सो निर्णयमा पुनर्विचार गर्न माग गरेको छ। सरकारले शनिबार र आइतबार 2 दिन बिदा दिने व्यवस्था लागू गरेपछि स्वास्थ्य सेवा प्रभावित नबनोस् भन्ने उद्देश्यले स्वास्थ्य मन्त्रालयले अस्पतालहरूलाई आइतबार पनि ओपिडी सेवा सञ्चालन गर्न आग्रह गरेको थियो। अस्पतालहरूले आफ्नो कार्यभार हेरी ओपिडी सेवा सञ्चालन गर्न र सट्टा बिदा मिलाएर भए पनि सेवा प्रवाह गर्न मन्त्रालयले निर्देशन दिएको थियो। सो निर्देशन प्राप्त भएपछि सङ्घले विज्ञप्ति जारी गर्दै पर्याप्त जनशक्ति अभाव र बढ्दो कार्यभारका कारण उक्त निर्देशन कार्यान्वयन गर्न कठिनाई हुने जनाएको छ। अध्यागमन विभागले वैदेशिक रोजगारमा जाने श्रमिकहरूले श्रम स्वीकृति पत्र बाहेक भुक्तानी गरिएका कुनै पनि रसिद विमानस्थलमा पेश गर्नु नपर्ने स्पष्ट पारेको छ। वैदेशिक रोजगार विभागबाट यही चैत्र 23 गते प्रकाशित सूचनाले वैदेशिक रोजगारमा जाने श्रमिकका अन्यल बढेको भन्दै अध्यागमनले उक्त निर्देशन जारी गरेको हो। वैदेशिक रोजगार विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट प्रस्थान गर्दा नेपाली श्रमिकले रसिद लगायत कागजात पेश गर्नुपर्ने जनाएको थियो। वैदेशिक रोजगारीको आकर्षक तलब सुविधामा लगाइदिने प्रलोभन पारेर रु 91,90,000 ठगेको अभियोगमा 2 जना पक्राउ परेका छन्। बुल्गारिया पठाउने प्रलोभनमा पारेर उक्त रकम ठगेको अभियोगमा सल्यानको शारदा नगरपालिका 4 का 32 वर्षीय दिपेन्द्र कुँवर र बनगाड कुपिण्ड नगरपालिका 8 का 24 वर्षीय घने बुढा पक्राउ परेका हुन्। नुवाकोटको बेलकोटगढी नगरपालिका 9 नलगाउँमा रुख काट्ने क्रममा एकजनाको मृत्यु भएको छ। आफैले काटेको रुखले लागेर सोही स्थानका 35 वर्षीय प्रेम तामाङको मृत्यु भएको हो। यस्तै स्थानीय 37 वर्षीय अरुण तामाङ र 33 वर्षीय माधव भुजेल घाइते भएको प्रहरीले जानकारी दिएको छ। कञ्चनपुरको शुक्लाभाटा नगरपालिकामा क्षयरोगको बिरामीको सङ्ख्या बढ्दो क्रममा देखिएको छ। नगरपालिकाको स्वास्थ्य शाखाका अनुसार गत आर्थिक वर्षमा 12 महिला र 45 पुरुष गरी 57 जनामा फोक्सोको क्षयरोगको पुष्टि भएको थियो। सोही अवधिमा फोक्सो बाहेक शरीरका अन्य अङ्गमा क्षयरोग देखिएका 20 क्षयरोगीको उपचार गरिएको थियो। स्वास्थ्य शाखा प्रमुख परमानन्द भट्टका अनुसार गत वर्ष 11 जनामा उपचारपछि पुनः क्षयरोग बल्झिएको थियो।
र एउटा विदेशको खबर, अमेरिका र इरानबीच वार्ता सुरु भएको छ। पाकिस्तानको मध्यस्थतामा अमेरिका, इजरायल र इरानबीचको युद्ध अन्त्यका लागि आजदेखि वार्ता सुरु भएको हो। दुवै देशका वार्ता टोली पाकिस्तानको राजधानी इस्लामाबादमा पुगेका छन्। यो समाचार तयार पार्दै गर्दा पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले दुवै देशका वार्ता टोलीसँग छुट्टा छुट्टी भेट गरेका छन्। वार्ताका लागि अमेरिकी उपराष्ट्रपति जेडी भान्स नेतृत्वमा अमेरिकी प्रतिनिधिमण्डल पाकिस्तान पुगेको छ। यस्तै इरानको तर्फबाट संसदका अध्यक्ष मोहम्मद बगर गालिवाफ नेतृत्वमा विदेश मन्त्री अब्बास अराघाची सहितको टोली पाकिस्तान पुगेको छ। अमेरिका र इरानबीच वार्ताको चरण सुरु भए पनि दुवै देशबीच विश्वासको सङ्कट भने स्पष्ट देखिएको छ। किनभने पछिल्लो एक वर्षमा दुई पटक वार्ता भए पनि दुवै पटक सम्झौता नहुँदै युद्ध चर्किएको थियो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।